सोधिरहनु भएको थियो। मैले उहाँको नाम त लिन चाहिनँ। उहाँले सोध्दै गर्दाखेरि तपाईँले केही भन्नु छ सभापतिज्यू भन्दाखेरि म देशको अनागरिक भइसकेँ, यो देशको नागरिक नै होइन भनेर दाइले भन्दै गर्दाखेरि मेरो मुटु चिरा चिरा परेको थियो। म त्यो दिन बलिन्धारा आँसुले रोएको दिन हो म, ताकि मेरो रवि दाई न बाउपट्टिको न आमापट्टिको मैले कदापि पनि सोचिनँ। देशभक्तिका निमित्त जुट्ने सकारात्मक सन्देश लिएर निलो क्रान्तिलाई अगाडि बढाउने विचार विमर्शहरू सबैमा छर्न सक्ने खुबी भएको एउटा टेलिभिजनबाट आएको एउटा सञ्चारकर्मी मात्र नभएर देशको एउटा सपुत हो, जिउँदो सपुत हो। उहाँले जतिको भिजन लिएर कोही व्यक्तिहरू अगाडि बढ्ने हिम्मत साहस अहिलेसम्म गरेका थिएनन्। ताकि पत्रकार साथीहरू कोही हुनुहुन्छ भने पनि यो मेरो भिडियो, यो मैले बोलेको अडियो सबै सामु पुर्याउने कोसिस गर्नुहोला, मलाई केही पनि फरक पर्दैन। 34-35 वर्ष शासन गरे होला त, 34-35 वर्ष शासन तैँले हेरिस् भन्दै गर्दाखेरि मेरो उमेर त्यो थिएन, म 42 वर्षको भएँ। त्यो हुँदै गर्दा नि मेरो बुवाले देखेको सपना अघि भनिसक्नुभयो माननीयज्यूले, बुवाले देखेको सपना, आमाले देखेको सपना र सुन्नुभएको झुटा आश्वासनको निमित्त उहाँले उठाउनु भएको यो कदम, उहाँले उठाउनु भएको यो विचार, उहाँले उठाउनु भएको यो योजनालाई दाईलाई जेलभित्र राखेका छन्। एक दिन हेर्नुहोला, फुलमाला लिएर बाजा गाजा सहित दाईलाई हामीले जेलबाट बाहिर ल्याउँछौँ, ताकि उहाँमा कुनै पनि त्यस्तो सङ्कोच छैन, उहाँले गर्नुभएको कर्तुत केही पनि छैन, उहाँ निर्दोष हुनुहुन्छ, त्यो हामी सबैलाई थाहा छ। त्यो दिन आउँछ छिट्टै, पर्खेर बसेका छौँ। दाई आउनुहुन्छ, दाई आइसके पछाडि यो मञ्चमा यो ठाउँमा पनि दाई आइरहनु पर्ने अवस्था छैन। दाई जेलबाट बाहिर निस्किनु भएपछि कतिजना काल कोठरीभित्र जाकिन्छन् त्यो त्यति बेला मात्रै थाहा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो निलो क्रान्ति र रवि लामिछाने भनेको को हो भनेर त्यतिखेर थाहा पाउनुहुनेछ तपाईँले। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान हो, कुनै पनि पार्टी होइन। भ्रष्टाचार गरेर व्यथिति विसङ्गति विरुद्ध हिँड्ने एउटा विचार हो। यो विचार सदैव मर्ने छैन, सदैव जीवित रहनेछ। रवि दाई जेलमा भए पनि उहाँका योजना, उहाँका विचार, उहाँको लक्ष्य हामी मर्न दिने छैनौँ, म मर्न दिने छैन साथी हो। पहिला म भन्नुपर्छ, म भनिसकेपछि हामी हुन्छौँ। यसलाई तपाईँहरू सबैले साथ दिनुहोला। माननीयज्यूहरूले, पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ। हामी आज देख्दाखेरि छोटो समयमा दुई चारजना दुई चारवटा कुर्सी भरिएको त हो नि राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर भन्नुहुन्छ होला। यो दुई चारजना होइन, दुई चार लाख हो सम्झिनु होला। आज हामी एकजना छौँ, यहाँ हजारौँ लाखौँ सम्झिनु होला। यसले भोलि दिने सन्देश तपाईँहरू हामी सबैले सुन्नेछौँ, मनन गर्नेछौँ। त्यसैले हिचकिचाउनु पर्ने अवस्था काहीँ पनि छैन, कोही कसैले पनि नहिचकिचाउनु होला। माननीयज्यूहरू, बोल्ने क्रम बाँकी रहँदै गर्दाखेरि मैले धेरै बोल्न नचाहेको, उहाँले मलाई मेरो एउटा प्रस्तुतिमा यहाँ आग्रह गर्दै गर्दा म किन नआउने भनेर मैले चाहिँ उहाँको अनुमतिलाई स्वीकार गरेर यो ठाउँसम्म आएँ। मैले आफ्नो प्रस्तुति दिएँ। यो प्रस्तुति मेरो सिर्जना, मेरो गीत होइन, म बोलेको होइन, देश बोलेको साथी हो। देश बोलेको, देशको अवस्था बोलेको अवस्थालाई सधैँभरि मध्यनजर गर्दै हिँड्न पाऊँ, मेरो त्यही दिन प्रण थियो। म रवि दाईको यो बारेमा यो अभियान विरुद्ध सघाउनको निमित्त एउटा सिर्जना तयार गर्छु। यो सिर्जना लिएर चुनावमा होमिँदै गर्दा म मेरो एउटा सिर्जना म चुनावमा बुलन्द गर्दै हिँड्छु भनेर मैले सोचेको थिएँ। त्यो मेरो सपना बल्ल सुरु भएको छ। चुनाव ताका यो गीत घन्किन्छ। यही गीतले सबैको मनमुटुमा पक्कै पनि घन्टी बज्नेछ भन्ने आशा र अपेक्षासहित म यहाँबाट बिदा हुन्छु। अन्यथा नमान्नुहोला। थोरै समय मैले यहाँहरूबाट चाहिँ अलिकति जमर्को गरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यसै गरी यहाँहरूमा आज उपस्थित हुने, यसै गरी दुई चार शब्द बोल्ने, आफ्ना मनका कुराहरू राख्ने खालको वातावरण सिर्जना होस्। आज बन्ने नवगठित कार्य समिति सशक्त बनोस्, जुझारू बनोस्, ताकि 11 जना सदस्यले यो सिङ्गो वडालाई मात्र नभइकन जिल्ला प्रतिनिधित्व गर्ने खालको आजको टिम बनोस्। शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। फेरि पनि स्वीकार्नुहोस्। जय घन्टी।